अब के लेख्नु पर्यो त त्यो? Mister Thomas stays in Nepal more than 183 दिन। अब कति भयो त्यो लेख्नु पर्यो, होइन? वैशाखदेखि कार्तिक वैशाखसम्म भनेपछि एक वर्ष, एक वर्ष 6 महिना भयो लगभग, होइन त? रेसिडेन्टल भयो। यसरी चाहिँ कुरो बुझ्नु पर्यो। यो थ्योरी कुरो हो है। यसरी चाहिँ दुई नम्बरको, तिन नम्बरको आइदिन्छ। मिस्टर थोमस, अझ फेरि त्यही आयो। Mister Thomas foreign card holder पुसमा आयो, नेपालमा असारसम्म बस्यो। पुसदेखि गर्नु पर्यो, अब असारसम्म गर्नु पर्यो। के भयो त? पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 7 महिना बस्यो। 7 महिना भने सात तिया 21, 300, 210। हाम्रा 183 दिन बसे पुग्ने, तर ऊ कति दिन बस्यो? 210 दिन। कसरी थाहा पायो 210 दिन बस्यो भनेर? पुसदेखि असारसम्म गर्नु पर्यो। आर्थिक वर्ष कहिले समाप्त हुन्छ? असारमा है। रिक्वायर्डमा what is the resident status of income year 78/79? 78/79लाई के भयो त? त्यो रेसिडेन्ट भयो। किनभने अब नेपालीमा लेख्नेवालाले चाहिँ मिस्टर थोमस भन्ने व्यक्ति नेपालमा 183 दिनभन्दा बढी बस्यो अथवा 210 दिन बस्यो। कसरी थाहा पायो 210 दिन? पुसदेखि असारसम्म गर्नुहोस्, 30 दिनको दरको एक महिना इन्टु सात भन्नुहोस्, ए 210 दिन भयो, सात तिन 21। त्यसैले उसको रेसिडेन्ट स्ट्याटस रेसिडेन्ट भयो। अथवा नेपालीमा लेख्नेले उसको बासिन्दा हैसियत चाहिँ बासिन्दा हो भन्ने लेख्नु पर्यो। बासिन्दा हैसियत भन्छ नेपालीमा रेसिडेन्ट स्ट्याटसलाई। बासिन्दा हैसियत के हो? रेसिडेन्ट हो भनेर यो आयो त 60 जना आयो त, कहाँबाट आयो साथीहरू?
रोटी। त न त कलहन याद रोटी हमनी के खानो नहीं के बनल माने दू चिरल आ ई आ उ लोग के भोज बा आ हमनी के खाना बाटे त कहता रहन जे हम रोटी पका देलक हिय नु तहनियो के घर।
म्युट चाहिँ अफ गर्नु नि हौ, कसले कसरी?
ल ल ल, के बोलेको? ल भाषा ल बन्द गर, ल ल।
सर, म्युट राखिदिनु नि त्यो सबैको।
ल ल, मैले अब हिसाबमा गएँ है त। म हिसाबमा गएँ है। थ्योरी लगभग बुझिसक्यो। भन्न खोजेको रेसिडेन्ट हुनको लागि थ्योरीमा पनि लेख्नुपर्छ। यहाँ यो रिक्वायर्ड वानमा, प्रत्येक क्वेसनको रिक्वायर्ड वानमा रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो भन भन्छ, त्यो भन्नुपर्छ हामीले है। भन भन्छ, त्यो भन्यो भने भन्नुपर्छ हामीले रेसिडेन्ट नन रेसिडेन्ट। मैले 2078बाटै सुरु गरेँ। Mister Frederica a German citizen, जर्मनको मान्छे है, कुरा बुझ्नुहोस् है। विदेशी भन्ने बित्तिकै 183 दिन थाहा पाउने। 183 दिनभन्दा बढी भयो भने रेसिडेन्ट, नत्र नन रेसिडेन्ट है। 183 दिन वा 183 दिन पुगे पनि हुन्छ वा त्योभन्दा बढी है। Came to Nepal first Poush of the previous year and involve in business and investment activities. नेपालमा आयो त्यो फ्लोरिडा भन्ने मान्छे, फेड्रिका भन्ने मान्छे, जर्मनको मान्छे नेपालमा पुसमा आयो, नेपालमा भित्रियो त्यो मान्छे है। He submitted the statement following income. यो मैले आम्दानी कमाएँ भनेर भन्यो त्यो मान्छेले यहाँ आएर। Income from handicraft business, handicraft business गरी नेपालमा 7 लाख कमायो। इन्कम फ्रम इन्भेस्टमेन्ट 3 lakh. Remuneration from acting resource person training, ट्रेनिङबाट चाहिँ उसले कमायो 50,000, रिसोर्स पर्सनको कमायो। डोनेसन तिर्यो, he donation to क्लबलाई तिर्यो 50,000। रेसिडेन्टल स्ट्याटस भन्नु पर्यो, अनि स्टेटमेन्ट ट्याक्स इन्कम भन्नु पर्यो, अनि ट्याक्स लाइबिलिटी भन्नु पर्यो। ल मिस्टर, अब हामीले लेख्ने बेलामा यो क्वेसनलाई अलिकति स्क्रिनसट गरेर उता लैजानु पर्यो त। के गर्ने होला त? अब स्क्रिनसट गर्नु पर्यो, त्यहाँ लिनु पर्यो, फेरि बनाउनु पर्यो, गाह्रो छ नि कुरा। ल सोलुसनतिर जाउँ है त। ल स्क्रिनसट गरेँ। ल सोलुसन लेख्दै गरौँ है, लागिहालौँ पढ्न। अब के गर्ने, पढ्नै पर्ने होइन, दुःख मानेर पनि भएन। आजै नयाँ केटाहरू कहाँबाट आयो त? केटाकेटीहरू नयाँ हो कि? ए नयाँ हो भने भनिहाल है नानी बाबुहरू, को को छौ नयाँ, के छौ? यहाँ कुरो धेरै अगाडि बढिसकेको छ है। अब अरू नयाँ क्लास एउटा मेरो सेकेन्ड इयरको क्लास 8 बजेको, 7 बजेको क्लास सिद्धिँदैछ। अबको 4-5 दिनमा सिद्धिन्छ। लास्ट लास्टतिर पुगेको छु अकाउन्टको क्लास, कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको।
म त्यहाँ हाल्न सक्ने चान्सेस छ। अब यदि छुटेको छ भने बरु अब यसमा यी अरूले लगभग धेरै पढिसकेको छ, सरले बुझाएन पढाएन, हामीले त बुझेनौँ, यो भएन त्यो भएन भन्न मन लाग्ला। त्यो भन्न मन लाग्नु स्वाभाविकै पनि हो सुरु सुरुमा हामीलाई, होइन? त्यो भएर मैले मजाले पढाउँछु सुरुदेखि है। बरु त्यो टाइममा अब त्यो फेरि फोर्थ इयरको हाल्ने भन्ने कुरो छ, त्यसमा फोर्थ इयरको पनि क्लास सुरु गर्ने भन्ने कुरो म्यानेजमेन्टबाट मलाई इन्स्ट्रक्सन आएको छ। म त कामदार हो, हेर्नु साथीहरू।
सर। सर।
ल भनौँ, ल भनौँ, भनौँ, भनौँ।
हाम्रो यो ट्याक्सको सब्जेक्टलाई चाहिँ 7 बजीदेखि 8 बजीसम्म बनाउनु पर्यो क्या। अगाडि पनि मनिष सरले दुईटा पढाउनुहुन्छ, अनि अब फेरि यसपछि पनि लगातार तपाईँकै दुईटा हुन्छ नि त।
म त 6देखि भन्यो भने ओके छ, म त 5 बजे 6 बजे भन्यो भने
होइन, मनिष सरलाई पनि त्यही भनिरहेको छौँ।
अब यहाँ न्यु धेरै रहेछन्, अब भयो त बवाल भइगयो त। अब न्यु धेरै रहेछन् यसमा, चार पाँचजना न्यु भयो।
आज त्यत्रोजना आउनु भएको छ।
ल ल, न्युको लागि अब बुझिन्छ अलिअलि, हेरौँ अब, नत्र के व्यवस्था गरिदिनु पर्यो भन्नु पर्यो, म्यानेजमेन्टसँग माग राख्नु पर्यो। अब बुझाउनु त बुझिहालिन्छ, नबुझ्ने भन्ने होइन। अलिकति इम्प्लोइमेन्टको चाहिँ यता अलिकति घुस्छ होइन, इम्प्लोइमेन्टको कुरा चाहिँ यहाँ अलिअलि आउँछ। त्यो भयो भनेर तपाईँलाई अलिक गाह्रो हुन्छ कि भन्ने मलाई लागेको हो। भन्न त म इम्प्लोइमेन्टको कुरा पनि भन्छु, यहाँ सबै कुरो भन्छु है, सबै कुरो भन्छु। कुन च्याप्टर सकियो र सर? इम्प्लोइमेन्ट सकिया छ, डेप्रिसिएसन भन्ने सकिएको छ है। डेप्रिसिएसन त फेरि बिजनेस पढ्दाखेरि दोहोरिन्छ।
हेलो सर।
मेन भनेको इम्प्लोइमेन्ट हो।
सर।
इम्प्लोइमेन्ट चाहिँ सकिएको छ है। अब त्यो 10 मार्क्समा सिद्धिएको छ।
हेलो सर।
सकिन्छ भने ट्राई गर्नुहोस् होइन, सकिहालिन्छ। नयाँ कुरा म भएको कुरा इम्प्लोइमेन्टमा यो हो है, यो बुझ भनिहाल्छु। होइन गाह्रो लाग्यो भने चाहिँ अब त्यो क्लास छुटेकोवाला चाहिँ मैले छुट्टै लिने भनेको छु। अब यो शनिबार पनि पढाउँछु, अब म खाली छु लगभग, शनिबार पनि पढाउँछु, छुटेकावालाहरूलाई त्यो दिन पनि पढाउँछु म। अनि अरू बार चाहिँ अब जसको जसको नयाँ छ, एउटा नयाँ ग्रुप पनि बनाउन सकेला जस्तो पनि लाग्छ। अब 65-70 जना हुन लाग्छन् यसमा होइन। अब यसमा कस्तो छ भने छुटेकोवालालाई फेरि गाह्रो होला भनेर चाहिँ अब यसमा पहिला हामी अराउन्ड 40 जना, 40 हुन त 45 60 जना कतिले फी तिरेछन् भन्नुहुन्थ्यो। जस क्लास लिने भनेको रेगुलर हामी 35देखि 40 जना थियौँ यसमा होइन। ल अब यो छुट्यो भने छुटेकोवालाले चाहिँ त्यो व्यवस्था गरौँला है त, टाइम मिलाएर पढाउँला। छुट्टै पढाउनु पर्यो सर, ल ठिक छ, छुट्टै पढाउँला। ल यहाँदेखि हेर्दै गरौँ है त आज। अब मैले के भने there are 3 cases for resident, 3 case है, 3 केस, 3 केस रेसिडेन्ट हुन लागि 3 केस यहाँनिर फेरि लेखिदिन्छु है टुप्पोमा, लेख्नु त लेखिसकेको छ। रेसिडेन्ट पर्सन हुनको लागि 3 केस, एउटा केस भनेको नेप्लिज नेचुरल पर्सन है, working in source of working economic activity, economic activity गरे हुनु पर्यो है, सुतेर बसेको मानिँदैन फेरि resident. Working ECONOMI economic or business activities in source of Nepal सरकारको प्राकृतिक व्यक्ति, नेपाल सरकारको प्राकृतिक व्यक्ति नेपालमा व्यवसाय वा कुनै एक्टिभिटी गरेर बसेको भए रेसिडेन्ट भनिन्छ। नेपालको नागरिकता प्राप्त गर्दैमा he is not resident for tax purpose. कर निर्धारणको लागि नेपालमा जन्मेको हुँ भन्ने बित्तिकै रेसिडेन्ट भएन कि नेपालमा जन्मेर विदेशमा काम गरेर कमाउँछ भने he is not resident for tax payer purpose in Nepal. नेपालमा जन्मियो तर मलेसिया काम गर्छ भने he is not resident. नेपालको natural person working economic business activity in source, नेपालको सोर्सभित्र, नेपालको बाउन्ड्रीभित्र गऱ्यो भने एउटा नेचुरल पर्सन रेसिडेन्ट भन्नु पर्यो। दोस्रोमा एनी फरेनर अर विदेशी person, any foreigner FOREIGNER foreigner.
हजुरले लेख्नु भएको देखेकै छैन त।
देखेर
बिचमा छ क्वेसन, अघि जस्ताको जस्तै छ।
हजुरले लेखेको त देखेकै छैन।
देखियो होइन, देखिलिया होला।
आएकै छैन सर।
त्यसो नभनौ न हो, क्वेसन मात्रै देखिरहेछ।
क्वेसन मात्र बिचमा राख्नु भएको थियो, त्यहाँ अघिदेखि त्यो हलचलै भएको छैन।
हजुर सर, हजुर लेखेको
के गडबड भयो त फेरि? भन्नुपर्ने हो त, के भयो?
अब देखियो?
आयो सर।
देखियो?
देखियो।
ल, एनी फरेनर, कुनै विदेशी मान्छे है, विदेशी मान्छे स्टे, स्टे भनेको बस्नु, एसटिएवाई स्टे, साधारण भाषामा लेखिदिए stay in Nepal more than or equal to 183 days in any income year, any नभनौँ, one or more income year भनौँ है, one or more income year, एक आर्थिक वर्ष वा दुई आर्थिक वर्ष, एक वा दुई भन्दा बढी आर्थिक वर्षमा नेपालकोमा बसेको कुनै विदेशी नागरिक छ भने त्यो पनि रेसिडेन्ट। तेस्रोमा एनी नेप्लिज, एनी इम्प्लोइ, अब साधारण भाषामा भन्दाखेरि any employee of EMPLOY, employee of government of Nepal है, Nepal government employee working at abroad, ABROAD नै हुन्छ, abroad country and receive salary from source of Nepal, source of Nepal है। यो कुरा भन्न त अस्ति भइसकेको छ, तैपनि मैले बुझ्नलाई है। जस्तो एम्बेसडर, एएमबिएसटिडिओआर हुन्छ, टिआर, एम्बेसडर होइन, कुनै रिप्रेजेन्टेटिभ, आरइपिआरइएसइएनटिएटिआइभी, रिप्रेजेन्टेटिभ भनेको कुनै कूटनीतिक प्रतिनिधि, राजदूत, पुलिस, पुलिस जान्छ नि शान्ति सेनामा, आर्मी कुनै है, यस्तो व्यक्तिहरूलाई तिनवटा केसमा रेसिडेन्ट भनिन्छ। एउटा केसमा नेपालको मान्छे नेपालकै आर्थिक स्रोत गरेर बसेको, he is resident है, he is resident. दोस्रो केसमा विदेशी मान्छे नेपालमा 183 दिन वा सोभन्दा बढी बस्यो भने एउटा आर्थिक वर्ष वा दुईटा आर्थिक वर्ष पनि भनेको छ है। जस्तो 80-81मा 100 दिन बस्यो, 79-80मा 83 दिन बस्यो, दुईटा आर्थिक वर्ष भयो नि त। 79-80मा 83 दिन बस्यो, 80-81मा, 2079-80मा, अघि अस्ति नै यो कुरा भइसकेको छ, 80मा मानव 100 दिन बस्यो है। 2081-82मा कति दिन बस्यो भन्दा 50 दिन, के अरे 83 दिन बस्यो। जम्मा कति भयो त? 183 दिन भयो न त। एक आर्थिक वर्ष वा दुईटा आर्थिक वर्ष मिलाएर कुनै विदेशी नागरिक नेपालमा आउँछ भने त्यो के हुन्छ? रेसिडेन्ट हुन्छ। दुईटा आर्थिक वर्ष वा एक आर्थिक, तीन आर्थिक वर्ष पनि हुनसक्छ। 50 दिन भन्न खोजेको, 50 दिन 2078-79, 50 दिन 78-79मा बस्यो, 50 दिन चाहिँ के भन्छ? 50 दिन चाहिँ भनौँ न अब 79, 79-80 होइन त, मैले कहाँ 81 लेखेँ नि, 79-80मा बस्यो होइन। अनि जम्मा कति भयो त? 83 दिन यहाँ बस्यो भने 183 भयो नि त, 182 होइन है, 83, 182 भयो त नन रेसिडेन्ट भइहाल्यो। तिनवटा आर्थिक वर्ष लगाएर नेपालमा त्यो मान्छे कति दिन बस्यो भन्दाखेरि 183 डेज बस्यो भने he is a resident. त्यस्तो केसमा रेसिडेन्ट भन्नु पर्यो। नेपाल सरकारको डिप्लोमेट, नेपाल सरकारको कर्मचारी, any Nepalese employee, any employee of government of Nepal working at abroad country and receive salary from source. Nepal सरकारको कर्मचारी, हामी जस्तो अरू मान्छे होइन है, कर्मचारी हुनु पर्यो। नेपाल सरकारको कर्मचारी विदेशमा गएर नेपालको बिहाफमा काम गरिरहेको छ, जस्तै राजदूतहरू, शान्ति सेनामा जाने पुलिसहरू, आर्मीहरू, कूटनीतिक प्रमुख, विभाग प्रमुखहरू है, यिनीहरूले चाहिँ होइन कूटनीति राजनीति गर्ने मान्छेहरू विदेशतिर बसेकाहरू होइन, जासुसी कर्मचारीहरू हुन्छन् विभिन्न देशहरूमा, हो, ग्याजेटेड अफिसर हो। उसले एकदम राम्रो भने ग्याजेटेड अफिसर भन्छ यसलाई, ठिक। Gazetted officer of Nepal government। ल, ग्याजेटेड अफिसर भाषा शब्द अलिक गाह्रो भएर मैले नभनेको, ग्याजेटेड अफिसर भन्छन् यसलाई। ल, यो पनि लेखौँ नि त। ल, यो उसले भनेको कुरा एकदम बेस्ट कुरो। ल, यसलाई ब्राकेटमा लेखिदियो। ल, ग्याजेटेड अफिसर है। यस्तो भयो भने रेसिडेन्ट भन्छन् है। अनि तिनवटा केसमा अब यो मान्छे, ल भन्नुहोस्, यो मान्छे रेसिडेन्ट भयो कि नन रेसिडेन्ट भयो? ल मलाई भन्नुहोस्। 2078को क्वेसन गर्दैछौँ। टियु 2078को क्वेसन गरिरहेको छु मैले, टियु 2078। अब सोलुसन लेख्नु पर्यो। सोलुसन लेखौँ, कपी निकालौँ, डट पेन पनि निकालिहालौँ। मसी सिद्धिया छ भने अर्को डट पेन राखौँ है। ल, सोलुसनमा लेख्नु पर्यो। ए नम्बरको सोलुसन लेख्नु पर्यो। के लेख्नु पर्यो भन्दाखेरि त्यसको नाम लेख्नु। मिस्टर के हो नाम? फेड्रिक, मिसेज रहेछ, मिसेज फेड्रिका, FEDRIK, Frederica, Frederica, German नागरिक, German citizen, GRMAN CITIZZEN, the length of LENGTS, length of stay, STAY stay, stay भने बस्नु, स्टे इन नेपाल, स्टे कति दिन बस्यो भनेर भन्नुपर्छ है। Stay in Nepal, NEPAL E Nepal is कति दिन बस्यो त? ल गर्नुहोस्, कति दिन बस्यो? पुसदेखि गर्नुहोस्। पुसदेखि कहाँसम्म? आर्थिक वर्ष कहिले सिद्धिन्छ? असारमा सिद्धिन्छ। पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 7 महिना है। 7 इन्टु 30 महिनाको हुन्छ, इक्वल टु 210 डेज भनेर लेख्नु पर्यो। So her residential status is resident। यति लेखेको एकदेखि दुई नम्बर, एक नम्बर रहेछ। ल, यति चाहिँ लेख्नु जान्नु पर्यो। विदेशी नागरिक नेपालमा लेन्थ अफ लिभिङ भन्छ, length of stay in Nepal पनि भन्छ, लेन्थ अफ लिभिङ पनि भन्छ। कति दिन बस्यो? कति दिन बस्यो? 210 दिन। कसरी थाहा पायौँ? पुसदेखि कहाँसम्म आउने? असारसम्म आउने है। As she is resident person। अब त्यस्तो छोटो भाषामा लेखेर हुँदैन होइन, अलिक मिठो मिठास हुनु पऱ्यो नि भाषामा। As she is resident person भन्न हुँदैन है। अब यहाँ लेख्दाखेरि मिस्टर फ्लोरिडा जर्मन नागरिक, नेपालमा यति महिना बस्यो, यति वर्ष बस्यो, यति दिन बस्यो, होइन त? दिनमा राख्ने थियो, किनकि दिनमा गणना हुन्छ। So her residential status is resident, ऊ चाहिँ रेसिडेन्ट हो। अब दोस्रो नम्बरमा स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम। अब आम्दानी कति गर्यो, कस्तो आम्दानीलाई गणना गर्ने भन्ने कुरा हुन्छ। STATEMENT, statement of taxable income, करयोग्य आम्दानीको गणना। ट्याक्स जो इम्प्लोइमेन्टमा पढिरहेको थियो नि, स्टेटमेन्ट ट्याक्सेबल इन्कम भन्ने हामी पढ्थ्यौँ नि, त्यही आम्दानीको गणना। अब कस्तो आम्दानी राख्ने, के नराख्ने भन्ने कुरामा चाहिँ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कमको कुरा आयो। ल ल, स्टेटमेन्ट ट्याक्सेबल इन्कम है त। यसो फर्मेट बनाउनु लाग्छ है, नआत्तिनु है। फर्मेट त त्यही त हो नि, पर्टिकुलर एमाउन्ट लेख्ने त हो नि, के नै लेख्ने हो र फर्मेटमा मैले। ल ल, यसो टक्क यो फर्मेट बनाऊ होइन, एउटा कोलम कोरौँ, पर्टिकुलर लेखौँ, एमाउन्ट लेखौँ, यसो मिलाएर। ल है, ल ल, यस्तो बनाऊ। हामीले जानिसक्यौँ रेसिडेन्ट हो भन्ने कुरो हामीले जानिसक्यौँ, हामीलाई सिकाइराख्नु परेन अब होइन, रेसिडेन्ट हो भनेर जानिसक्यौँ। ल, अब उसले आम्दानी के के राख्ने, उसले जे जे कमाएको छ नेपालमा त्यही राख्ने, राख्नु त पर्यो नि। नराख्ने के त, के नराख्ने है? विदेशी नागरिकको यदि कुनै एडभान्स छ भने, एडभान्स जस्तै हामी इन्कम फ्रम नेचुरल रिसोर्स भन्ने पढ्थ्यौँ नि, कहाँ राख्थ्यौँ? इन्कममा राख्थ्यौँ इम्प्लोइमेन्टको, तर यहाँ राख्दैनौँ है। नन रेसिडेन्ट भयो, रेसिडेन्ट भयो भने सबै राख्नुपर्छ।
नन रेसिडेन्ट भयो भने अलिकति उ छ भने, रेसिडेन्ट भयो भने जो हामीले इम्प्लोइमेन्टको पढिरहेको थियौँ नि, त्यही कुरा भन्न खोजेको, जे जे इन्कम छन् सबै राख्ने। यहाँ के के छ उसले? इन्कम फ्रम ह्यान्डिक्राफ्ट बिजनेस यही राख्ने। Income from handicraft, HNDICRAFT, handicraft business। कुरा बुझ्नुहोस् है। कति कमायो? एक, दुई, तिन, चार, पाँच, 7 लाख कमाएको छ है। इन्कम फ्रम इन्भेस्टमेन्ट, लगानी गरेर कति कमायो? 3 लाख। Remuneration from acting resource person training, तालिम दिएर पैसा कमायो, यो पनि इन्कम हो, राख्नु पर्यो। अब प्रोफेसनल इन्कम भन्छ खासमा यसलाई, professional income from acting resource person in training, तालिम दिएर प्रोफेसनल इन्कम भन्छ खासमा यसलाई। इन्कम फ्रम तालिमबाट कमाइयो। सर, यो ओल्ड is gold new हो कि ओल्ड हो? यो अब विद्यार्थीले पठाएको, मसँग ओल्ड is gold छैन, केही पनि छैन है। यो अब तिमीहरूकै हो, कसकै हो? ओ नयाँ त होला, नयाँ हो यो।
नयाँ हो।
ल, नयाँ हो। 50,000। यस्तो मजाको च्याप्टर छ कि यो त एकदम सजिलो, दिएको कुरा जोडिदिने, सिद्धो कहानी, केही छैन। त्यसपछि she donated to school, के अरे, she donated to social club। अब सोसियल क्लबलाई दिएको घटाउन पाउँछौँ, रेसिडेन्टको भए पनि घटाउन पाउँछौँ, नन रेसिडेन्ट भए पनि घटाउन पाउँछौँ है। डोनेसन दिएको कुरा बुझ्नुभयो नि? रेसिडेन्ट भए पनि घटाउन पाउने, नन रेसिडेन्ट भए पनि घटाउन पाउने है। अब नोटहरू लेखाएर कोही पढ्नुहुन्न, म तब क्वेसन गर्दै नोट लेखाउँदै गर्ला भनेर चाहिँ यसको यो डोनेसनको विषयमा अलिक भन्ने विचार थियो, आइहाल्यो। डोनेसन त घटाउने भन्ने बुझ्ने, अब घटाउने कसरी भन्ने हामीसँग नोट छँदैछ, त्यही भएर लेखा छैन मैले। त्यही 5% 1 लाख होइन, which is lower भनेर चाहिँ घटाउनुपर्छ है त। जोड्नुहोस् ल, यति त छ। अरू केही छ आम्दानी कमाएको? त्यसले कमाएको छैन, त्यही हो। के छ, केही भनेको छ र त्यस्तो कुरा, केही नयाँ कुरा केही लुकाएर भनेको छ र केही हामीलाई झुक्क्याउने ठग्ने गरी केही कुरो भनेको छ यहाँ? केही ठगेको छैन। ल, सबै कुरा क्लियर कटै दिएको छ, केही छैन। ल, जोडिहालौँ, कति आयो यसलाई? Total taxable income.
Sir, 3 lakh होला नि, 30,000 लेख्नु भएको छ हजुरले।
ए ल ल। टोटल एसेसेबल इन्कम। ल, जम्मा आम्दानी लेस डोनेसन घटाइदिने, सिद्धिहाल्यो, के छ र, लेस डोनेसन।
10,50,000।
डोनेसन त घटाउने हो नि त। अब डोनेसन घटाउने कि नघटाउने मामलामा हामीलाई थाहा छ, कर नलाग्ने संस्थालाई दिएको डोनेसन घटाउन पाइन्छ। कर नलाग्ने संस्था भनेको सरकारी संस्थालाई दिएको डोनेसन घटाउन पाइन्छ। सरकारी संस्था भन्नाले स्कुल, सरकारी अस्पताल, social club, scout, red cross होइन, जुन संस्थामा कर लाग्दैन त्यस्तालाई दिएको डोनेसन मात्रै घटाउन पाइन्छ। सोसियल क्लब भने सामाजिक काम गर्ने, सोसियल सेक्टरमा काम गर्ने सोसियल क्लब भनेको छ। अब यो क्लब चाहिँ ट्याक्स एक्जिम्ट हो कि होइन भन्ने कुरो चाहिँ अब यहाँ खुलाएको छैन। यस्तो केसमा तल नोट लेख्नुपर्छ भनेको छु मैले। खासमा कर नलाग्ने संस्था हुन्छ नि सोसियल क्लब। अब गाउँघरका social club, volleyball club, football club यी भनेका खासमा दर्ता हुँदैनन्, आइआरडीबाट एप्रुभ लिएका हुँदैनन्। त्यो भएर यस्तो डोनेसनलाई नघटाउँदा नि हुन्छ भनेको छ मैले। नघटाए पनि तल नोट लेख्नुपर्छ। तपाईँ नघटाउनुहोस्, तल के लेख्नु पर्यो भने it is assumed that the social club is not approved by IRD। कर कार्यालयले यसलाई एप्रुभ गरेको छैन, त्यही भएर घटाएन भन्नु पर्यो। यदि राख्यो भने पनि लेख्नु पर्यो, it is assumed that the social club is approved by IRD, Inland Revenue Department। आइआरडीले यसलाई स्वीकृति दिएको छ, त्यही भएर मैले घटाएँ भन्नु पर्यो। केही क्वेसन साइलेन्ट छ नि त, एप्रुभ हो कि अनएप्रुभ हो? एप्रुभ भने के? सोसियल क्लब चाहिँ कर कार्यालयबाट प्यान नम्बर लिएर, ल हजुर हामी त नाफा नकमाउने संस्था हौँ, हामीलाई प्यान दिनुहोस्, हामी यो जति समाजमा चन्दा सन्दा डोनेसन आएको पैसा चाहिँ अन्धा अपाङ्ग गरिबहरूलाई बाँड्छौँ, त्यस्तो सोसियल क्लब हो हजुर भन्यो भने ट्याक्स एक्जिम्ट भयो।
ल है तिमीहरू ल बाँड, ल तिमीहरूले कर तिर्नु पर्दैन भन्यो भने त्यसले दिएको डोनेसन, त्यसलाई दिएको डोनेसन घटाउन पाइयो। तर त्यो क्लबले एप्रुभलै ल्याएको छैन, गाउँघरमै दर्ता भएको छ, हुन्छ नि गाउँघरमा भाँडा किन्ने, टेन्ट किन्ने क्लब हुन्छन्, कतिपय टेन्ट किन्छन् कतिपय क्लबले, कतिपयले भलिबल आयोजना गर्छन्, फुटबल आयोजना गर्छन्, क्रिकेट आयोजना गर्छन्, होइन भनौँ न देशी भैलो आयोजना गर्छन्, जे पनि क्लब हुन्छन् नि, वनको क्लब हुन्छ, अब गाउँघरमा जे पनि युवा क्लब, युथ क्लब, केही क्लब छन् नि अहिले त हो, तिनीहरूले एप्रुभल लिएको छैन भने, कर कार्यालयबाट प्यान नम्बर लिएको छैन, दर्ता गरेको छैन भने कर लाग्ने होइन कि हो, कसरी थाहा पाउने त? कर नलाग्ने हो भने कर नलाग्ने संस्था भनेर चाहिँ त्यसले प्यान नम्बर लिया हुनुपर्छ, प्यानमा लेखिया हुन्छ कर नलाग्ने संस्था, यानि कि कर नतिर्ने संस्था। कर नलाग्ने भन्नुको मतलब कसलाई कर लाग्दैन? जसले नाफा कमाउँदैन उसलाई कर लाग्दैन। वनलाई कर लाग्दैन, वन होइन नाफा कमाउँदैन हो, त्यो अब सरकारी राजस्वहरू लिन्छ होइन। सरकारी अफिसलाई कर लाग्दैन, नगरपालिकालाई कर लाग्दैन, स्कुललाई कर लाग्दैन, अस्पताललाई कर लाग्दैन। कर लाग्ने संस्था भनेको त्यो स्काउटलाई, रेड क्रसलाई, यी होइन, यिनलाई कर लाग्दैन। बैङ्कहरूलाई सबैलाई कर लाग्छ, राष्ट्र ब्याङ्कलाई कर लाग्दैन, अरू सबै कमर्सियल ब्याङ्कहरूलाई, 20वटा कमर्सियल ब्याङ्कहरूलाई कर लाग्छ है, राष्ट्र ब्याङ्कलाई कर लाग्दैन, कर नलाग्ने संस्था भनेर उसलाई सर्टिफिकेट दिएको छ, डोनेसन। अब यो हामीले के मान्यौँ भने सोसियल क्लब भनेको त कर नलाग्ने संस्था होला, यानि कि नाफा नकमाउने हुन्छ नि त, हामीले एजम्सन तल लेख्नुपर्छ। 5% हो होइन, नियम के हो? नियम त थाहा छ, लेस अलाउड डिडक्सन भनेर लेखे नि हुन्छ होइन। अब त्यो उताकै फर्मेट यता ल्याए पनि हुन्छ, सिधै डोनेसन लेखे पनि हुन्छ, केही फरक पर्दैन है। जस्तै डोनेसन अब एउटा मात्रै छ, एबिसी लेखिराख्नु परेन, नत्र तिन चारवटा भए ए नम्बरमा डोनेसन, बी नम्बरमा फलानु भनेर लेख्ने हो, अब त्यति डाइरेक्ट लेखिदिने। 5% अफ कसको 5%? यो आम्दानीको 10,50,000को इक्वल टु कति आयो त्यो मलाई भन। अनि actual donation paid, actual donation कति कति खर्च गरेको छ डोनेसनमा? 50,000। बढीमा घटाउन पाइने कति? कति घटाउन पाइन्छ बढीमा डोनेसन?
आउनु र।
1 लाख।
1 लाख। ल भन, यही आउला होइन, 50। यी तिनवटा केसमा कुन सानो छ? Whichever is less?
50,000।
52,500, 5% of 10 lakh.
यो 52,500 आयो।
आयो 50,000।
यो तिनवटा 50,000 ठुलो सानो कि यो सानो कि यो सानो, तिनवटामा कुन सानो छ त्यो राख्ने।
लेस देन 50,000। एक्चुअल डोनेसनको 50,000।
50,000।
ल यही नै हो, केही छैन। यसलाई भन्छ नेट ट्याक्सेबल इन्कम।
कस्तो सेम सेम रहेछ है जुन पनि।
सेम सेम, त्यही भएर त मैले ऊ च्याप्टर सुरुमा पढाएर तिमीहरूलाई डबल नोट डबल नोट लेखाउनु नपरोस्, त्यसैको बेसमा होस् भनेर।
कन्फ्युज हुने टाइपको।
कन्फ्युज नहुने टाइपको चाहिँ छ।
उस्तै उस्तै के कुनो कुनो झुक्किने खालको।
उस्तो उस्तै छ।
अहिलेसम्म केही चेन्ज त भएको छैन।
ल अब कर लाइबिलिटी निकाल्ने।
कर liability.
Statement of tax liability. अब त रेसिडेन्ट हो, नन रेसिडेन्ट भइदियो भए 25% लाग्थ्यो यहाँनिर। यो 10 लाखको 25% आउँथ्यो है, सिधै 2.5 लाख आउँथ्यो कर उसको।
हजुर।
यो त रेसिडेन्ट हो नि त, कुरो बुझ्यो?
हजुर।
हजुर।
यदि नन रेसिडेन्ट भए, हामी नन रेसिडेन्ट कतिखेर हुन्थ्यो? एलआई बिआई कतिखेर नन रेसिडेन्ट हुन्थ्यो? यदि 183 दिनभन्दा कम भइदियो भए नन रेसिडेन्ट हुन्थ्यो। यसको जो आम्दानी 10 लाख छ नि, यो 10 लाखको 25% कर लाग्थ्यो। नन रेसिडेन्ट छ भने सिधै हामीले 10 लाखको 25% गर्थ्यौँ, 2.5 लाख रुपियाँ आउँथ्यो, 2,50,000 कर आउँथ्यो उसको है, नन रेसिडेन्ट हुन्थ्यो भने। If is non resident person, non resident कतिखेर हुन्छ?
25% हुन्छ।
हँ?
नन रेसिडेन्टको 25% हुन्छ।
हुन्छ त, अस्ति लेखा होइन त्यत्रो?
लेखाउनु भयो।
अँ।
नन रेसिडेन्टको 25% कर लाग्छ, फ्ल्याट रेटमा 25, फ्ल्याट रेट भन्छ यस्तोलाई, फ्ल्याट रेट 25% लाग्छ।
ए अँ अँ।
रेसिडेन्ट भयो भने चाहिँ अब त्यो अस्तिकै नियम, सिङ्गल कपाल के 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 है। अब ट्याक्स लाइबिलिटी हो भने त त्यही हो, रेसिडेन्ट भइहाल्यो। अब सिङ्गल मान्ने, कपाल मान्ने, के मान्ने? सिङ्गल मानौँ ल, यसलाई सिङ्गल मान्ने ल। अब बालबच्चाको कुरो के गरेको छैन, सिङ्गलै भयो। बालबच्चाको कुरो गरेको छ, बच्चा छ, बच्चाको फी तिर्यो, बच्चाको लागि किताब किन्यो, कपी किन्यो, साइकल किन्यो भन्यो भने त्यो कपाल हुन्थ्यो।
यो सिङ्गलै भयो। ल, त्यही लेख्ने, पर्टिकुलर लेख्ने, एमाउन्ट लेख्ने। ल, सिङ्गल भनेपछि पहिलो 5 लाखसम्म, फर्स्ट 5 लाखसम्म 1%। 5 लाख 5,000 रुपियाँ लाग्यो। उसको आम्दानी 10 लाख छ, यसो हेर्दै जाने। त्यसपछि नेक्स्ट, त्यसपछि कति हो? 2 लाख। 2 लाखको कति पर्सेन्ट लाग्छ? 10% लाग्छ, 20,000। त्यसपछि नेक्स्ट।
3 लाख ब्यालेन्स।
नेक्स्ट 3 लाख। यसको 20% लाग्छ है। जसले नयाँ हुनुहुन्छ है, नयाँ अलिक कन्फ्युज होला है। यो हामीले ट्याक्स लाइबिलिटी पढेका छौँ होइन। यो ट्याक्स रेटको बारेमा नोट सोटहरू भिडियोहरू हेरे पनि सबै क्लियर छ है। जो नयाँ हुनुहुन्छ हाम्रो भिडियो त्यसमा गुगल क्लासरुममा छ सबै यो लेखेको नोटहरूको भिडियो, प्लस यो कति कसमा लाग्छ, सिङ्गल भए के लाग्ने, कपल भए के लाग्ने। यदि तपाईँहरू क्लास लिएको छैन, क्याम्पसमा पनि पढेको छैन भने अब के हो के हो के भने के पढायो सरले भन्ने मनमा लागिरह होला है। एकचोटि फेरि त्यो लिङ्क म छोडिदिन्छु, सर्लक्क त्यो भिडियोहरू पनि हेरेर आउनु होला होइन। धेरै कन्सेप्ट क्लियर हुन्छ त्यहाँ, अनि पढाएका भिडियो पनि हेर्नु होला है। अब भयो भने त्यति गर्दा अनि भएन भने म छँदैछु, अर्को क्लास गरौँला। 60,000, 60,000 हो कि 6 लाख भयो क्या अरे? कति पुग्यो? 9 लाख पुग्यो। अब 1 लाख बाँकी रह्यो ब्यालेन्स। ब्यालेन्स 1 लाख। 1 लाख कहाँबाट आयो भन्नु होला। यो 10 लाख छ, 10 लाख, 10 लाख आम्दानी हो जम्मा उसले कमाएको। एक दुई तिन चार पाँच छ, 10 लाखमा।
10 लाख 10 लाख।
सर, 10 लाख त माथि नै पुगिसक्यो त्यो 3 लाखमै।
ए पुगिसक्यो, पुगिसक्यो। ओहो, पुगिसक्यो।
के
10 लाख पुगिसक्यो। ल पुगिसक्यो। 5 3 8 2 10। ल ल, उनी कुनै एडभान्स टिडिएस छ भने घटाउने हो, मेडिकल ट्याक्स क्रेडिट छ भने घटाउने हो, सेम हो इम्प्लोइमेन्टको जस्तै। एडभान्स टिडिएस छ भने यहाँनिर घटाउनु पर्छ होइन। अनि कुनै तपाईँहरूको अरू एक्जिम्सन छन्, मेडिकल ट्याक्स क्रेडिट छ भने घटाउनु पर्छ। अब केही छैन भने यसलाई भन्छ net tax liability, net tax liability. र यसो गरौँ, जोडौँ, कति आयो त्यति नै उसलाई उसले तिर्नुपर्ने कर कति आयो भन्दाखेरि 85,000 आयो। अब त्यो डोनेसनको बारेमा तल एक्सप्लानेसन लेख्ने, नोट भनेर लेखे नि हुन्छ, एक्सप्लानेसन भनेर लेख्यो भने हुन्छ। अस्ति एक्सप्लानेसन लेखेको छौँ, एक्सप्लानेसन लेख्यो भने हुन्छ। यदि कुनै कुरा हामीले एजुम गरेका छौँ, डोनेसनको जस्तै कर नलाग्ने भनेको छैन हामीले, it is assumed that donation given to social club is tax exempt organization, EXEMPT, tax कर नलाग्ने tax. It is assumed that donation given to social club is tax exempt organization अथवा इन्टिटी भने पनि भयो, जे लेख्या कर नलाग्ने संस्थालाई दिएको हो भनेर मान्यौँ, मानेको हो। यो यति चाहिँ लेखिदिनुपर्छ है तल, कर लाग्ने कि नलाग्ने किन नभए भएर हामीले कर नलाग्ने संस्था हो भन्ने कुरा। ल नेक्स्ट क्वेसन। ल यसमा केही कन्फ्युज छ छैन होइन? केही छ भने भनौँ है। यस्तो सजिलो छ, केही के कन्फ्युजन यसमा केही छैन।
यो लास्टको नलेखेर आइआरडीमा रजिस्टर भएको वाला लेखे पनि हुन्छ सर।
के लेख्ने अथवा यसलाई अर्को भाषामा लेख्ने भए
आइआरडीमा भछ भनेर लेख्दा हुन्छ।
it Is social it is assumed that it is assumed that social club is approved by By IRD, Inland Revenue Department, जे लेखे नि हुन्छ। यो आइआरडीबाट एप्रुभल लिएर, स्वीकृति लिएर चाहिँ खोलेको हो आइआरडी, यसो लेख्दा नि हुन्छ। It is assumed that social club is approved by IRD भनेर लेखे नि हुन्छ। जसले कर नलाग्ने संस्था हो भन्नु र आइआरडीबाट एप्रुभल लिएको हो भन्नु एउटै एउटै कुरा हो। वुमेनलाई 10% घट्छ। जागिरी खाने वुमेन भए मात्रै घट्छ, विदेशी वुमेनको घट्दैन। जागिरी खाने वुमेन है। यदि त्यो जागिरी मात्रै खाने भइदिया भए, नेपाल सरकारको वुमेन भइदिए, विदेशी वुमेनलाई हुँदैन नि फेरि। नेपाल सरकारको वुमन जो जागिरी खाएर मात्रै नेपालमा बसेको छ भने उसको घट्छ। तर उसले त धेरै बिजनेस धन्दाहरू छ, हेर त कतिवटा धन्दा चलाइरहेको छ।